तपाईहरू सम्पूर्णलाई न्युज मिडियाको अर्को भिडियोमा पुनः स्वागत छ। आज हामी यस भिडियोमा कसको बारेमा कुराकानी गर्नेछौँ त्यो हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो, आज हामी कुराकानी गर्न गइरहेका छौँ हो अर्जुन घिमिरे अर्थात् पाडे। सुरु गरौँ आजको भिडियो। अर्जुन घिमिरे पाडेको जीवनी कथा। अर्जुन घिमिरे, जसलाई आज नेपाली हास्य व्यङ्ग्यको दुनियाँमा सबैले पाडे नामले चिन्ने गर्छन्, उनले आफ्नै सङ्घर्ष र प्रतिभाबाट अभिनयको क्षेत्रमा अनुपम छाप छोड्न सफल भएका छन्। उनको जन्म 15 सेप्टेम्बर 1986मा नुवाकोट जिल्लाको ओखर पौवा गाउँमा एक साधारण परिवारमा भएको हो। बाल्यकालदेखि नै उनी अत्यन्तै चञ्चल, हाँस्ने हाँसाउने स्वभावका थिए। विद्यालय शिक्षामा उनले नगर्जुन माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरे र त्यसपछि काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसबाट उच्च शिक्षा हासिल गरे। पढाइसँगै उनलाई सानैदेखि अभिनय र नाटकको निकै रुचि थियो। स्कुलको वार्षिक कार्यक्रमहरूमा भाग लिँदै उनले अभिनयको यात्रा थालेका थिए। अर्जुनको अभिनय यात्रा टेलिभिजन कार्यक्रम हिजो आजका कुराबाट सुरु भयो, तर उनको वास्तविक पहिचान भने चर्चित हास्य सिरियल भद्रगोल मार्फत पाडे पात्रको रूपमा स्थापित भयो। गाउँले शैली, आफ्नै मौलिक संवाद र सशक्त अभिनयका कारण पाडे पात्र दर्शकहरूमा निकै लोकप्रिय बन्यो। पाडे पात्र मात्र होइन, अर्जुन घिमिरे लेखक र निर्देशकको रूपमा पनि सफल छन्। कुमार कट्टेल जिग्रीसँग मिलेर उनले भद्रगोलको कथा लेखे र निर्देशन गरे। पछि जब भद्रगोल विवादमा पर्यो, उनीहरूले नयाँ सिरियल सकिगोनी सुरु गरे र यसमा पनि पाडे पात्रले दर्शकको मन जित्न सफल भयो। अर्जुन घिमिरेको व्यक्तिगत जीवनको कुरा गर्दा उनले सुनिता मल्लसँग विवाह गरेका छन्। सुनिता मल्ल पेसाले मेकअप आर्टिस्ट हुन्। उनीहरूलाई एक छोरी छिन्। अर्जुन पारिवारिक जिम्मेवारी र आफ्नो व्यावसायिक जीवनलाई सँगसँगै अगाडि बढाइरहेका छन्। उनले आफ्नो आमालाई धेरै माया गर्थे र आमाको मृत्युले उनलाई गहिरो दुःख दिएको छ। उनकी आमा विमला घिमिरेको 2082 साल माघमा मस्तिष्कघातका कारण निधन भएको थियो। सफलताका कुरा गर्दा अर्जुनले टेलिभिजनका साथै अब चलचित्र क्षेत्रमा पनि पाइ
बढाएका छन्। हालै उनले लाज शारानम नामक चलचित्रमा आफ्नो पाडे पात्रलाई लिएर नयाँ शैलीमा प्रस्तुत गरेका छन्। यो चलचित्र बनाउन करिब 5 वर्ष तयारी गरिएको थियो, जुन डार्क कमेडीमा आधारित छ। यस चलचित्रमा उनी कार्यकारी निर्माता समेत रहेका छन्। अर्जुन घिमिरेका हास्य शैलीहरू, विशेष गरी गाउँघरको बोलीचाली, नेपाली समाजका समस्याहरूलाई व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गर्ने खालका छन्। उनको सिर्जना र अभिनयले नेपाली टेलिभिजनका दर्शकहरूलाई मनोरञ्जन दिइरहेको छ र नयाँ पुस्ताका लागि प्रेरणा बनेको छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद हजुरहरूले हाम्रो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा। अब हजुरकै कमेन्ट हेरेर हामी अरू कलाकारहरूको पनि जीवनी लिएर आउने नै छौँ र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, नमस्कार, धन्यवाद।